एनएसएलको पनि अनाउन्स भइसकेको छ डेट, फेब्रुअरीमा पनि player auction भनेको छ होइन।
29th March, थर्ड फेब्रुअरी।
सो तिमी पनि एउटा बुटवल लुम्बिनी एफसीबाट एकचोटि आइसकेका थियौ, अब पनि सायद कुनै क्लबबाट जान्छौ होला। स्पोन्सरसिपको कुरा आयो नि भर्खरै, के छ यो जसरी एनपिएलले स्पोन्सरसिप पाएको थियो नि, एनएसएलले पाउला कि नपाउला, के लाग्छ तिमीलाई?
होइन, एनएसएलले त पाउँछ होला होइन।
पाउँछ।
I think यस्तो हुन्छ कि अब अर्को कुरा के भने मलाई फुल म सेन्समा छु कि म के कुराको बारेमा बोल्दैछु होइन, तपाईँले एनएसएल भन्ने बित्तिकै होइन, किनभने म बुटवल लुम्बिनीसँग अझै पनि सम्बन्धित छु होइन, कुराहरू भइरहेको हुन्छ होइन, तर अब हुन्छ नि त्यो अफिसियल एनाउन्स त्यस्तो खालको त म होइन होइन, कुराहरू चाहिँ भइरहेको हुन्छ नेपाली फुटबलमा भएपछि। तर तपाईँको एनपिएलको फर्मेट र एनएसएलको कुरामा के हो भने एनपिएल किन एनपिएल भएको भन्दाखेरि चाहिँ नेसनल टिमको प्रोग्रेसले गर्दा हो, अरू के पनि होइन होइन। क्रिकेटको त फुटबल जतिको त बेस पनि छैन नि नेपालमा होइन, मान्छे नहेर्लान् होइन। नेपालमा अन्डर 16 क्रिकेट टुर्नामेन्ट कहाँ एउटा राम्रो तरिकाले कहाँ कहाँ भइरहेछ त, लाइक क्यानको अन्डरमा के ल होइन, कहाँ चलिरहेको छ?
कहीँ नि भएको छैन।
अन्डर 18 टुर्नामेन्ट कहाँ चलिरहेको छ होइन? सी डिभिजन भनेर नाम राखेर कहाँ चलिरहेछ? यिनी गोल्ड कप जस्ता टुर्नामेन्ट कहाँ चलिरहेछ? कहीँ छैन नि। फुटबलमा त छ, अहिले अन्डर 16 चलिरहेछ, अन्डर 18 अन्डर 18 अलि अगाडि सकियो होइन, तपाईँको वुमेन्सको लिग चलिरहेछ होइन।
छ। सक्यो। लिग चलिरहेछ।
भनेपछि त यहाँ त छ कुराहरू भइरहेको, तर यहाँ के भयो, नेसनल टिमको सक्सेस छैन होइन। अस्ति अफगानिस्तान जितेर आयो त्यो हो, बट त्यो चाहिँ फ्रेन्डली हो नि त, फ्रेन्डली हो नि त त्यो। मैले भनेको त्यसलाई मैले नराम्रो भन्न खोजेको होइन कि, तर मैले चाहिँ फुटबललाई या स्पोर्ट्सलाई कुन रेस्पेक्ट दिन्छु र कुन तरिकाले मेरो सोचाइ हो र स्पोन्सरले कसरी सोच्छमा फरक हुन्छ त होइन। उनीहरू के देख्छ, क्रिकेटको वर्ल्ड कप खेलिदियो होइन, लाइक त्यो त धेरै खतरा कुरा हो नि त।
हो।
तपाईँ देख्नुहुन्छ नेपालले साफ जित्यो, ए साफ जित्यो, एकचोटि साफ जितेर हेर अनि मलाई भन क्या ल, एकचोटि साफ जितौँ होइन, अनि वुमेन्स या मेन्स दुइटै है, दुइटा जो जित्ने हुन्छ, र त्यसपछि आएर भन्नु कि फुटबलको हाइप छैन भनेर, त्यसपछि भन्नु कि फुटबलमा लगानी गर्ने, किन हुन्न लगानी हुन्छ नि, तर नेसनल टिमको प्रोग्रेस आउनु पऱ्यो नि त। एन्फाले पनि त्यसरी सोच्नु पऱ्यो नि त। एन्फाले के सोच्नु पऱ्यो भने हाम्रो जुन पाइपलाइनमा पैसा आइरहेको हुन्छ यसलाई हामी नेसनल टिममा यसरी लगानी गर्छौँ र हामीले नेसनल टिमको लागि लगानी गर्नको लागि स्पोन्सरको लागि चाहिँ यो किसिमको एउटा प्लेटफर्म बनाउँछौँ, चाहे त्यो मार्केटिङ वाइज होस्, चाहे त्यो डिजिटल प्लेटफर्ममा लैजाने कुरा होस्, चाहे त्यो भिडियो मेकिङमा होस्। तपाईँले आजसम्म एन्फाको अफिसियल युट्युब च्यानलबाट ट्रेनिङको फुटेज, सर्ट्स होइन, maybe free kick challenge, maybe know your player देख्नु भएको छ कन्टेन्ट त?
कहीँ पनि देखेको छैन।
अनि होइन, हजुरबाबुले फोन चलाउने दुनियाँमा होइन त्यति बाजी छैन। सिम्पल कुरा हो नि त्यति गर्नलाई त, सिम्पल कुरा हो नि त, त्यति पनि छैन भनेपछि त कसरी हुन्छ त?
अनि है।
तपाईँले त आफ्नो पहिला त कुराहरू राम्रो बनाउनु पऱ्यो नि त, आफूबाट त सक्दो एफर्ट दिनु पऱ्यो नि त, ब्रान्ड भ्यालु वाइज हरेक कुरा वाइज होइन, नत्र भने त सम्भवै छैन होइन। जुन दिन नेसनल टिमको लागि चाहिँ गर्नु खतरा भनेर सोध्छ त्यो दिन हुन्छ। अब एनएसएलको लागि स्पोन्सर ल्याउन गाह्रो कुरा छैन होइन, ल्याउन सक्छन् उनीहरू होइन, ए फुटबल हुँदैछ, यो हो त्यो हो, एक लेभलको एनएसएलको भ्यालु पनि छ।
छ।
तर हामी के सोचिरहेको छौँ भन्दाखेरि चाहिँ एनएसएल नै सम्पूर्ण, एनएसएल चाहिँ एनएसएलमा जुन क्लबहरू छ उनीहरू बहुत खतरा भइरहेको छ सोचिरहेको छ क्या, छैन नि। सो एनपिएलले त डिसाइडै गर्यो 50% एनपिएलको रेभेन्यू क्लबहरूमा बाँडिनेछ भनेर भन्यो।
हो।
एनएसएलमा यस्तो कहाँ छ
छैन। सायद योपालि गर्छन् कि?
भने I hope उनीहरू गर्छ होइन, किनभने त्यो उनीहरूकै प्रोडक्टको लागि फाइदा हो, एनएसएल उनीहरूको प्रोडक्ट हो।
एनपिएलबाट पनि सिक्न सक्यो नि त।
अब सिक्न भन्दा पनि हजुरको अब त्यही नै होइन, मैले भन्नु खोजेको कुरा के भने जस्तो एउटा यस्तो सानो इक्जाम्पल हो कि हजुर कुनै क्लबको ओनर हुनुहुन्छ होइन, तपाईँ एउटा क्लब ओन गर्नुहुन्छ, तपाईँलाई इच्छा लाग्यो म ल्याइदिन्छु प्लेयर यार हुन्छ नि, विदेशमा जो रिटायर्ड प्लेयर भयो जसलाई ल्याउन मिल्छ, मेबी एक सिजनको 30 लाख 35 लाखमा होइन, एउटा इक्जाम्पल, यो प्लेयर ल्याउनु पऱ्यो सोच्नुभयो तपाईँले, यो प्लेयर ल्याउँदा के हुन्छ, ए रङ्गशालामा मान्छे हेर्न आउँछन् होइन, हामीलाई स्पोन्सरसिप आउँछ, यो हुन्छ त्यो हुन्छ, तपाईँ सोच्नुभयो। अब त्यो प्लेयरलाई तपाईँले लिएर आउनुभयो होइन, होइन मानौँ न तपाईँलाई रेभेन्यू तपाईँले त्यो प्लेयर लिएर आएर जेनेरेट गरिदिने हो नि त तपाईँले रेभेन्यू। यहाँ त क्लबलाई मात्र फाइदा होइन नि त, एज अ होल एनएसएल सबै कुराहरूलाई फाइदा हो नि त।
सबैलाई फाइदा छ।
हो, यो तरिकाले हामीले हेरिरहेको छ त कुराहरू। त्यो तरिकाले हेरेन भने कोही पनि मान्छेले किन लगानी गर्छ दाइ? म यति कुरा जिस्का होइन, जति एनएसएलको ओनरहरूसँग पैसा छ नि होइन, त्यति पैसा मसँग भएको है म एनएसएल खेल्थेन। It's reality होइन। होला म एक सिजन दुई सिजन म पनि होइन फुटबलको क्रेजले गर्दा खेल्थेँ होला होइन, बट हार्ड अर्न मनी चाहिँ म लगाउन्न मेरो होइन, मेहनतको पैसा चाहिँ म यसमा चाहिँ लगाउँदिनँ क्या, किनभने रिटर्न भ्यालु छैन नि त।
छैन।
किन विराटनगर खेलेन सेकेन्ड सिजन?
योपालि नि अझ क्लब घट्ने कि जस्तो भन्ने कुरा नि सुनेको छु मैले।
I think इलामले खेल्दैन भन्ने कुराहरू सोसियल मिडियामा मैले देखेँ हो होइन। अब त्यही हजुरको एउटा एनएसएल नखेल्दाखेरि चाहिँ विराटनगर सिटी फुटबलले आफ्नो फुटसल बनाउनुदेखि लिएर एउटा फुटबल लाइब्रेरी बनाउनुदेखि लिएर फुटबल क्याफे सबै बनायो विराटनगर होइन।
गऱ्यो।
त्यसको बरु भ्यालु छ नि त, एटलिस्ट फुटसल त आएर मान्छे खेलिरहेछ, पैसा दिइरहेछ। यहाँ त सिधै जुवा हो, पैसा लगाउने लगा, अनि कहिले आउँछ फाइदा, कहिलेबाट हाम्रो राम्रो हुन्छ थाहा छैन। एनएसएललाई त सहिलो छ नि त, क्लबहरू खेल्दैन भन्यो, अर्कोचोटि अरू ओनरहरू आयो होइन, अरू ओनर लगानी गर्छ। तर इन लङ्गर टर्म एनएसएलको लेगेसी रहन्न क्या, फेरि त्यो सोच्नु आवश्यक छ क्या। आफूले बनाइरहेको प्रोडक्टको भिजन कहाँसम्म जानुपर्छ त होइन, के सेटअप गर्न खोजिरहेको हो त, त्यो इम्पोर्टेन्ट छ नि त। मैले फेरि यो आइडिया यहाँ दिँदा दिँदा चाहिँ एनएसएलको मान्छे मभन्दा नजान्ने भनेर भने होइन कि होइन, मान्छेले त्यो लिँदैन। नेपालमा त्यही त हो, किनभने अब एनएसएल भयो भने म पनि स्टेडियममा देखिम्ला, त्यहाँबाट मान्छेले मलाई अब त्यो त्यसरी भन्लान् होइन, त होइन बढी बोल्ने भन्न सक्लान् होइन। बट त्यो कुरा भनेको के हो भने पहिला मैले नेपाली फुटबल र त्यो एनएसएलकै राम्रोको लागि भनिरहेको कि, जब मान्छेले त्यसरी सेटअप गरिदिन्छ नि, लगानी गर्ने मान्छेहरू चाहिँ इन्करेज हुन्छ क्या होइन, ए ल ठिक छ त यसरी लगानी गरौँला, किनभने लगानी गरिरहेको सबै कर्पोरेटहरूको आफ्नो एउटा न एउटा त ब्रान्ड छ नि त, जुन उनीहरूले अब त्यसलाई पनि त राम्रो गराउन खोजिरहेको हुन्छ होइन। मेबी भोलि बिहान एउटा प्लेयर लिएर आउने बित्तिकै उसलाई चाहिँ उसको इमेज राइट सबै कुराहरू मिलाएर मिल्छ भने एडमा खेलायो भने त्यसको हाइप अर्कै हुन्छ होइन।
अनि
आफै सोच्नु न, त्यो कुराहरू त छ त होइन। अब एउटा इक्जाम्पल लिनु न, पोर्चुगलमा रिकार्डो करेजमा रिटायर भइसक्यो, त्यो प्लेयर लिएर आएर खेलाइदियो भने के हाइप हुन्छ, यस्तरी गोल हान्ने होइन, अर्कै हाइप हुन्छ। सो त्यो कुरा हेरेर चाहिँ क्लबलाई हेल्प गरेर के, क्लबलाई हेल्प गरेर एनएसएल कसरी माथि बढ्ने, एक्लै त कोही पनि माथि बढ्दैन त। यो त कि त हामी 3 सिजन गरेर बन्द गर्ने हो, यो गोल्ड कप जस्तो हो भन्नु पऱ्यो होइन। यसको लङ्गर हो, यो लामो रेसको घोडा हो भने त घोडाको त बेला बेलामा खुट्टामा लाग्न सक्छ, त्यो पनि कोताएर निकाल्नु पऱ्यो, घोडालाई चना राम्रो दिनु पऱ्यो होइन, घोडाको केयर पनि त गर्नु पऱ्यो नि त होइन। त्यत्तिकै घोडा दौडाएर मात्र त भएन नि त, एक दुई घन्टा त दौडेला यार होइन, त्यो चाहिँ सोच्नुपर्छ क्या।